यस्तो।
ए पिर्छु नदेखि।
हेलो।
यो त्रिभुवन पार्क हो, थानकोटमा रहेको। यहाँ धमाधम सरहरू विद्यार्थीहरू चाहिँ आउँदै हुनुहुन्छ।
लड्नुहुन्छ के?
अब हामी त्रिभुवन पार्क आइपुग्यौँ। हामी 79 जना बुढाहरू लिएर आएका छौँ। हामी 15 जना शिक्षक साथीहरू छौँ र आज दिनभरि हामी यहाँ अब पिकनिक गरेर रमाइलो गर्छौँ।
प्लेट चाहिँ यहाँको लिउ न, यहाँ छ त नि, त्यहाँको लिएर यहाँ मैले हेर्दै हेर्दिनँ।
यो खाजा खानलाई चाहिँ लाइनमा बसेको।
हेलो सर।
ल अनि खानेकुरा मिठो छ? दामी छ?
एकदम दामी छ, एकदम मिठो।
हो ल ठिक हो, खाउँ है। अनि खाना मिठो छ होइन?
कहाँ भिडियो बनाउँछ खाएको बेला?
हो।
कति मिठो छ?
100%।
36 होला हो। बसिला बसिला, तिमीहरू हल्ला नगर्ने। 7को मात्र गन।
हो ल गनौँ है गनौँ।
62,
62, 63।
64 या 65बाट हो यो।
ऊ त्यहाँ त जम्मू कोक
19, 20, 21, 21जना मात्र भयो त। 9को राज, विजय, विशाल, आशिष, सुशील, रोशन।
बेजेन सर,
हेलो, हामी चाहिँ पिकनिक यसरी हिँड्नुपर्छ। पिकनिक आउँदा पनि ए गाडी खै छ, हामी त लाग्यो। सर तपाईँ नै लाग्यो।
खुट्टा दुख्ने रहेछ।
Hello hello guys, welcome to back my new vlog. I तपाईँहरू पनि सन्चो होला, म पनि सन्चो छु है। आज चाहिँ हाम्रो कहाँ यो के अरे चन्द्रगिरी, यसबाट पारदेखि चन्द्रगिरीसम्मको ल है त।
ल सर ल।
हाम्रो यात्रा अब दुइटै
दुइटै
दुइटै बोल्न अप्ठ्यारो भयो।
बराबर।
त्यसपछि मैले के गरेँ थाहा छ? ए बुढा के हो के भन्नुभयो? अनि यसले गल्ती गरे कि यसले गल्ती गरे?
हेर्नु हेर्नु सर, म बनाउँदै आइदिन्छु।
ए गैरी खेतमा धान पाकेको छैन, गैरी खेतमा धान पाकेको छैन। एकछिन गरिहाल्यो। बुढाले पुरै एकछिन गरेर काम यस्ता मान्छेलाई
अब हामीले चाहिँ यसो गऱ्यौँ सर, हामीले आफैले परेको रामकुमारको सानो बाउ र उसको मुद्दा पऱ्यो। रामकुमारको साक्षी म, अनि सानो बाउको साक्षीले चाहिँ हाम्रो झेटे र केशव तल जाँदाखेरि हामी एउटा मोटरसाइकलमा गर्थ्यौँ दुइटा। अनि मैले के भनेँ भने अब वास्तविक कुरा यो हो, हामीले बोल्ने यो हो।
हो, चन्द्रगिरी जानलाई यहाँबाट चाहिँ हिँडेर जाने। ल भन्नुहोस् त,
हामी चन्द्रगिरी जाँदैछौँ
केबुल कारमा कि हिँडेर?
हिँडेर, पैदल यात्रा।
हिँडेर बसमा आइरहेको छौँ हामी।
हामी बसमा
एकदम रमाइलो भइरहेछ, आनन्द छ, आनन्द आइरहेको छ।
लाइनमा लाइनमा सबैजना लाइनमा।
केही भाग चाहिँ पिच थियो भने त्यो पछि चाहिँ सबै ग्राभेल बाटो मात्रै छ। यो यस्तो अर्को गाडी पनि आउँदैछ। अब धमाधम आयो गाडी। अब हाम्रो विद्यार्थीहरू चाहिँ लाइनमा लागिसके र धमाधम अब चन्द्रगिरीको लागि चाहिँ हिँडिसक्यो।
मम्मीसँग
अब यो
के उल्का पनि छ,
सानो सानो गाडी त जानिने रहेछ, तर अब यहाँबाट हिँडेर जान लागिरहेछौँ हामी।
जान्छ गाडी नलगाइ नि त सर, भिडबाट जान्छ तर उकालो छ क्या सर।
सानो सानो हो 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 हो। ल अब
हेलो हेलो सर, यता यता फेरि नि। हेलो, हामी चन्द्रगिरीमा जान लागेको।
ल बिस्तारै जाउँ, फेरि लडेला
जान्छु जान्छु।
है। लडेला अब
मरेला अहिले हरोला होइन सर?
अब अरूभन्दा नि हराइएला।
मेरो त कानै ट्याप्प टालिदिएर।
हो हो।
साथीहरूले माथि पुगेपछि हेरौँला।
अब यहाँ दुईटा डाँडोको चाहिँ भन्ज्याङ, ए यहाँबाट चाहिँ निकै लाङटाङ हिमाल चाहिँ देखिराखेको छ।
ग्रामीण नहुँदै माथि यो
यो हिउँ भएको चाहिँ लाङटाङ होइन त
हो, यो बिचको चोसो परेको यो वल्लो लाक्पा दोर्जे देखिँदो रहेछ। अनि
हो। यो अर्को गाडीमा चाहिँ बाट आउने विद्यार्थीहरू हो हो
ल जाउँ, ल जाउँ।
त्यो जाने जाँदाखेरि उभ्याउने भनेको छ, हामी चाहिँ बस्ने हो, उभिने होइन।
हामीले चाहिँ
हो ल
बाउको पनि चाहना बाँकी छ।
हेलो गोविन्द सर, कस्तो भइरहेछ तपाईँको हाइक?
हेलो, एकदम राम्रो, रमाइलो।
हो इसान इसान।
पछाडि नछुटाउँ है। हेलो जोशीजी सर आउँदै
हो पछाडि नछुटाउँ, फेरि हराइन्छ।
त्यति 10-20 मिनट, बढीमा 20 मिनट।
हो त्यहाँ हराइन्छ है, हराइन्छ।
ल आऊ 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 आऊ।
सबैजना हो, सबैजना
उहाँ पछि छन् क्या, उहाँ बच्चाहरू।
आउनुहोस् है, आउनुहोस् आउनुहोस्,
ओइ मिसा,
ल आउनुहोस् है, आउनुहोस्। हो यो चन्द्रागिरीमा चाहिँ जान लागिरहेको छौँ हामी। हो धेरै छ यहाँ। को भाग चाहिँ चितलाङ हो, मकवानपुर जिल्लाको हो। यो पुरै हो, पुरै हाइकिङ जसरी नै हिँडिराखेको छ यहाँ सबैजना।
भित्रै यस्तै हो सर यो।
हो धमाधम चाहिँ आइरहेको छ। हो ल फोटो खिच्ने कुरो भइरहेछ यहाँ।
यो सबैभन्दा धनी बाबुको छोरी त।
हो निकै यो जङ्गलको बिच बिचबाट चाहिँ हिँडिराखेको छ सडक छोडेर। हो हो
हामी मात्रै
हो यसरी एकदम सिधा सिधा ठाडो ठाडो बाटो छ।
ल अब उद्यो आयो त सर।
अब यहाँबाट चाहिँ स्टेपहरू खुर्किलाहरू आयो। निकै यो ठाउँको उचाइ पनि झन्डै झन्डै 2300 मिटर रहेछ। निकै नै अग्लो ठाउँ हुँदै चाहिँ आइसक्यौँ हामी। त्यहाँ आधी बाटोसम्म चाहिँ गाडीमा आयौँ, अहिले चाहिँ हिँडिरहेको छौँ यो चन्द्रगिरी जानको लागि।
हुन्छ भने त नि। हामीलाई त शोभा म्यामले भनिसक्यो, शोभा म्याम
हो बाटो त निकै उकालो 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 छ। हो अनि कस्तो भइरहेछ त? हो हिँड्नै नसक्ने भयो है।
भाग्ने हो क्या।
हो
गाडी त यहीँसम्म आउने रहेछ त।
हो ल हेर्नुहोस् है बाटो, ठाडो ठाडो बाटो, त्यही बाटो हामी आइपुग्यौँ। अहिले जाँदा नि त्यही बाटै जाने हो। हो
यहाँनिर पानी किन्ने पसल छैन भने
यहाँ ऊ आर्मीको धारा छ यहाँ।
हो यहाँसम्म, यहाँ चाहिँ
आर्मीको
यहाँ बोतल छ होला नि।
चेकपोस्ट आइपुग्यो।
धारा छ ल। यहाँ पक्कै मान्छे बसेको ठाउँमा धारा छ।
त्यो अघि ठाडो उकालो ठुलो ठाडो के अरे एकदम ठाडो उकालो उक्लेर
अब सिँढी होला सर त्यहाँतिर।
अब
यो पनि आउँछ
यो चेकपोस्ट आइपुग्यो यहाँ।
सर आफै।
चन्द्रगिरी भालेश्वर महादेव टेम्पल भनेर लेखेको छ। यहाँ स्वागत पनि भनेर लेखेको छ। हिँडेर आउँदा आउँदा यो ठाउँमा चाहिँ चितुवाहरू आउँछ भनेर, जङ्गली चितुवा, जङ्गली जनावरहरू आउँछन् भनेर यहाँ सावधान पनि गराएको छ। यहाँ यस्तो सावधानी
त्यतिको ठाडो लाइन गोर्खाले भएर।
हो। अब त झन् ठाडै ठाडो छ,
बोकेरै हिँड्यो, आजकल त नसक्ने भयो।
उकालो ठाडो छ हो, पुरै ठाडो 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 छ। हेरौँ, निकै ठाडो छ हो, ठाडो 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 हो। बाटो जङ्गलको बिचबाट ओ यस्तो यस्तो हो छ। एकजना दुईजना चाहिँ हिँड्नु हुँदैन यहाँ, जङ्गली जनावरहरू आएर आक्रमण गर्न सक्छन्। यिनीहरूलाई चाहिँ स्वागत गर्न यहाँ गेट पनि बनाएको रहेछ बिरुवाले। म धेरै उकालो भने अझ यहाँबाट झन् माथि धेरै उकालो रहेछ। हो, अलिअलि भन्दा भन्दै धेरै उकालो रहेछ। अलिअलि अलिअलि गर्दा गर्दै धेरै उकालो चढिने भयो आज। हामी तल चेकपोस्टबाट सडक आउनु चाहिँ आउने रहेछ, तर सानो, त्यहाँबाट आउन चाहिँ दिँदैनन्। हेरौँ अब जो साथी यता आउनु भएको छैन, निकै चाहिँ ठाडो ठाडो उकालो हेरेर चित्त बुझाउनुहोस्। तर हामी ठाडो भए पनि हिँडिराखेका छौँ। हाम्रो धेरै विद्यार्थीहरू हामीभन्दा त धेरै अगाडि अगाडि चाहिँ गइसक्नु भएको छ। अब हामी पनि निकै चुचुरोमै पुग्न आँटिसक्यौँ। हिँड्दाखेरि निकै गाह्रो गाह्रो भइरहेछ।
यात्री एउटा के रे सर त्यहाँबाट?
जोशी सर थाकेर बस्नुभयो, अझै उकालो छ भन्नुहुन्छ। हेरौँ त्यहाँ पुगेपछि कस्तो छ।
थाकियो, गाह्रो भएछ ल।
उहाँ थाक्नुभयो। अब यताबाट यस्तो बाटो छ, अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ। तर अघिको जस्तो चाहिँ धेरै ठाडो चाहिँ बाटो देखिएको छैन, धेरै ठाडो ठाडो चाहिँ छैन। जोशी सर जाउँ, धेरै ठाडो छैन है, अब धेरै ठाडो चाहिँ छैन। निकै बाटो हिँड्यो। पहिला पहिला आउने साथीहरूले आधा घन्टा हिँड्ने भन्नुभएको थियो, खै अब अहिले आउँदा खै कति पो हो, हेरौँ समय। ल अब अघिसम्म हामीले घाम देखाएको थिएन, अब यहाँबाट चाहिँ हामीले घाम देख्यौँ। अझै उकालो छ, अरू साथीहरू झन्डै पुगिसक्नुभयो। अझै यहाँसम्म त तेर्सो तेर्सो भनेको थियो, अझै ठाडो उकालो छ, अझै ठाडो छ। आँखाले नभ्याउन्जेलै उकालो छ है। ओ निकै परदेखि हिँडिरहनु भएको हो। हेर्नुहोस् ठाडो ठाडै उकालो छ। हुन त अब यस्तो ठाडो उकालो धेरै नै कटेर आइसक्यौँ हामी। अब मन्दिरतिरको आवाज आएको जस्तो जस्तो चाहिँ लाग्छ, उकालो लगभग सकिया हो कि जस्तो पनि लाग्छ। त्यहाँ उयो भवन पनि देखियो, यो के को भवन हो यो? निकै ठाडै ठाडो उकालोबाट आयो। हो, घरहरू देखिया छ यहाँ, सायद यो पानीको पाइप हो कि के हो यो?
निकै हिँड्यो। अब यहाँ धेरै उकालो चाहिँ छैन, अलिकति चाहिँ रहेछ। बाटो चाहिँ त्यति ठाडो उकालो चाहिँ छैन। हो, आइपुग्न लागे जस्तो लागिरहेछ। हो हो हो, भवनहरू गरेको ठाउँ आइपुग्यो जस्तो छ। हो हेरौँ कस्तो रहेछ। हो, माथि भवन देखिरहेछ। हामी त्यो बसबाट ओर्लेर झन्डै 1 घन्टा हुन लागेछ यहाँ आइपुग्दाखेरि। सायद हामी धेरै हिँड्न नसकेर हो कि के हो। हो, यहाँ माथि यो भवन भएको ठाउँमा आइपुग्दा हो, हो यहाँ गेट छ। हामी गेटबाट चाहिँ भित्र पर्ने हो। सायद यो ए केबुल कार चन्द्रगिरी हिल्स भनेर लेखेको रहेछ। हो, वाह वाह वाह, यहाँ आउन चाहिँ गाह्रो भयो तर निकै राम्रो रहेछ ठाउँ। अब यहाँबाट चाहिँ मन्दिर चाहिँ माथि हो। अब केबुल कार चढेर आउनेहरू पनि त्यहाँ तल ओर्लेर यही बाटो हुँदै हिँड्नुहुन्छ र मन्दिर जानुहुन्छ। हो, यहाँ यस्तो रहेछ यो चन्द्रगिरीमा। हो, यहाँ यस्तो जय भालेश्वर भनेर लेखेको रहेछ। हो, एकदम यहाँ हामी हिँड्दैछौँ। हो, दर्शन गरेर यहाँ फर्किसक्नुभयो भक्तजनहरू।
ओ सानो दिदी, कान्छी, माइली दिदी, बा।
हो, अब यता यहाँ सायद मन्दिर चाहिँ यता होला। निकै राम्रो ठाउँ रहेछ। हाम्रो विद्यार्थीहरू चाहिँ अघि नै आइपुगिसक्नुभयो। हो, धेरै नै हो। यो चन्द्रगिरीको यहाँको उचाइ चाहिँ 2540 मिटर देखाइराखेको छ मोबाइलमा। पर पर त्यस्तो छ। यो काठमाडौँमा चाहिँ धेरै वायु प्रदूषण भएर पुरै तुवालो लागिरहेछ, कालो कालो तुवालो, कतै नराम्रो देखिरहेछ। ओ पुरै हो, यस्तो चाहिँ डाँडा काँडा छ। हो, परतिर यस्तो छ चन्द्रगिरीमा। हो, सानो सानो गाडीहरू नै यसरी आउनु रहेछ। तर ओहो, यहाँ पुरै ताल्चाहरू चाहिँ लगाएर यस्तो यस्तो ताल्चाहरू राखेको रहेछ। अब यो के गरेको हो यो? पुरै ताल्चाहरू आमामामा लगाएर राखेको छ। हो, खेल्ने उ गर्ने ठाउँ त्यहाँ छ। त्यो पारी देखेको सबै मकवानपुर जिल्ला हो। हो, सबै यस्तो छ। हो, ए ताल्चाको त धेरै नयाँ नयाँ ताल्चाहरू लगाएर रहेछ। हो, यहाँ अझै अरू पनि छ हौ ताल्चाहरू। खोइ किन यस्तो गरे हो यो? हो, यहाँ यसरी फोटो खिचिरहेको थियो। हो, मन्दिर चाहिँ हामी भर्खर आइपुग्यौँ। हो, यो एभरेस्ट भ्यू पोइन्ट रहेछ। यहाँबाट चाहिँ सगरमाथा देखिन्छ भन्ने। यो हामी यहाँ मन्दिर आइपुग्यौँ, भालेश्वर मन्दिर। हो, भालेश्वर मन्दिर, भालेश्वर महादेव मन्दिर हो। हो, यहाँबाट यहाँ दर्शन गरौँ भगवान्लाई। यहाँ भालेश्वर मन्दिरको उचाइ चाहिँ 2550 मिटर चाहिँ रहेछ, निकै अग्लो ठाउँमै छ। हो, यहाँ साथीहरू पनि यहाँ कोही फोटो खिच्ने हो, बाई गरिरहेछ, उ गरिरहेछ, यसरी हिँडिरहेछ। ल हो, त्यो गरिरहेछ।
राजन सर, एउटा ग्रुप फोटो कता अगाडि हो, अनि हामी
हजुर,
सर हाम्रो ग्रुप फोटो खिचिदिनु न।
हो, ल ग्रुप फोटो खिच्ने हो, ल हो, यहाँ उ गरेछ।
हो त्यही गर्ने, सबैको राखेर।
ल हिमाल, यो गणेश हिमाल, गणेश हिमाल हो यो। यो चाहिँ अगाडि देखेको, यो देखेको चाहिँ लाङटाङ हिमाल, ढुङ्गे धारा। अनि यहाँ यस्तो यस्तो राखेर छ यो पुरै यो भालेश्वर मन्दिर। यो यस्तो खाने व्यवस्थाहरू पनि यहाँ छ, होटलहरू।
अलि मन्दिर यसो पुरा
अनि त्यो माथि जानलाई त शुल्क तिरेर चाहिँ हेर्न जानुपर्ने रहेछ, त्यतिकै जानु पाइँदैन त्यहाँ। हो, यहाँ यस्तो खानेकुराहरू पनि पाइन्छ, यस्तो पसल पनि छ यहाँ। हो, यहाँ यस्तो चाहिँ छ, निकै राम्रो वातावरण भएको। हो, अब यहाँ माथि जानलाई चाहिँ छ। हो, जिप लाइन पनि छ, बच्चालाई ठुलालाई दुवैलाई हुने गरेर रहेछ। हो, हिमालहरू। अब हामी सबैजना चाहिँ फर्किँदैछौँ। हो, अब यहाँ हामी सबैजना फर्किँदैछौँ, अरू अरू आउँदैछन्। यो चाहिँ होटल अनि हेलिप्याड पनि छ।
त्यहाँ के विवाह आउनुहुन्छ? के विवाह आउनुहुन्छ त्यहाँ?
अनि त्यो काठमाडौँ सहरमा चाहिँ ऊ घरै घरहरू देखिरहेछ ऊ,
भ्याली एकदम राम्रो देखाएको छ।
तर पुरै धुवाको चाहिँ पुरै धुवालो लागिरहेछ।
हिमाल पनि छ,
अनि परसम्म
हिमाल देखाउँछ र अझ चाहिँ माथि हिमाल
यहाँ चाहिँ माथि चाहिँ हिमालहरू छ। हो, अब सबै चाहिँ जना चाहिँ फर्किसके। ल
राम राम।
पछि पनि यही हो रे है।
बाटो पनि देखाइदिउ न यता।
लरिवरि अब हिमालय देखेन, अब यो जङ्गल त के देखाउनु।
बाटो
एक्कासी तिमी इन्द्रेणीको रङ्ग झरे सरी झरे आयो एक्कासी तिमी इन्द्रेणीको रङ्ग झरे सरी झरे सरी खै वरिपरि
जाँदा नि 800 रहेछ होइन, जाँदा अलिक कम होला। त्यही राखिदेऊ न नभए अड्किने भयो।
टाइम ल्याप्स बनाइदियो क्या।
यस्तो देखाउन त्यहाँको।
सिरानी तिमी कहाँ हो परदेशी रानी म बन्न सकु आँखाभित्र बस्नु छु यो दुनियाँमा।
ल अनि खाना मिठो छ? हो ल जे होस् हो चेयर्स। ल त खाउँ है, खाउँ, एकदमै खाउँ। ओहो अनि मेचमा नबसेर कता हो? हो ल ठिक छ, ठिक छ है, ठिक छ। खाउँ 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 है, खाउँ खाउँ है, खाउँ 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 न जाउँ लाइन। हो पानी थाप्न यता हो, यता पानी थाप्ने भने।
रिया रिया सागर गङ्गा खै गङ्गा तल छ छक अब त्यसलाई निशान ल छ पनि भयो। समीर अर्को समीर ऋतिक सोनम।